हेलो साथीहरू, नमस्ते। नर्सिङ केयरको क्लास डे वानमा चाहिँ तपाईँहरूलाई स्वागत छ। आज चाहिँ मैले यो नर्सिङ केयरको न्यू भर्जनमा तपाईँहरूको चाहिँ भनौँ न, अहिले धेरै साथीहरूलाई नर्सिङ केयर पनि अलिक गाह्रो भइरहेछ भन्ने कुरा छ। अनि यो चाहिँ एकदम युजफुल पनि छ। यदि नर्सिङ केयरमा जापान आउँदै हुनुहुन्छ भने चाहिँ यो पढ्नु होला भन्दै आज चाहिँ हामी धेरै कुरा नगरी भनौँ न क्लास डे वानको चाहिँ स्टार्ट गरौँ। हामी चाहिँ यसमा अहिले जापानिज मात्रै पढ्छौँ है। नेपाली त अब तपाईँले 60% ल्याउने हो, पास पनि गरिहाल्नुहुन्छ। जापानिजमा चाहिँ अलिकति गाह्रो छ, अहिले 80% ल्याउनु पर्नेछ। नर्सिङ केयरको जापानी भाषा हामी पढ्दैछौँ है। र यसलाई चाहिँ तपाईँहरूले एकदमै राम्रोसँग हेर्नु होला। हामीले चाहिँ यो भित्र चाहिँ के के कुराहरू पढ्छौँ भने खानाको नर्सिङ केयर है, एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयर, खानाको नर्सिङ केयर, दिसा पिसाबको नर्सिङ केयर, पहिरन तथा कोरीबाटीको नर्सिङ केयर, बाथरुममा नुहाउने तथा सरसफाइ कायम राख्ने सम्बन्धी नर्सिङ केयर, घरेलु कामकाजको नर्सिङ केयर जस्ता कुराहरू चाहिँ यसमा पढ्न जाँदैछौँ। र सुरुमा चाहिँ हामी शब्द याद गर्न पर्ने हुन्छ। यो चाहिँ अपडेटेड भर्जन भएको कारणले धेरै कुराहरू नयाँ थपिएको छ साथीहरू। यसमा तपाईँहरूले कपी कलम राखेर नोट गर्दा पनि हुन्छ है। यो त्यही भएरै अहिले नम्बरहरू ल्याउन अलिक गाह्रो भएको हुनसक्छ होइन। र हामी यहाँ हेर्छौँ, यहाँनिर चाहिँ सबै यो अङ्गको नामहरू, हाम्रो शरीरको पार्ट्सहरू, खारादाको चाहिँ सबै नामहरू लेखेको छ। अब यसमा चाहिँ खान्जीबाट लेखेको छ है, सबै खान्जीबाट लेखेको छ। तपाईँलाई खान्जी याद गर्नुपर्ने हुन्छ भनेर यो खान्जीबाट लेखेको हो। र यहाँ तलपट्टि हेर्नुभयो भने चाहिँ त्यसको चाहिँ योमिकाता अथवा हिरागानाबाट पनि लेखिदिएको छ, जसले गर्दा हामीलाई बुझ्न सजिलो हुनेछ। हामी एक नम्बरमा देख्न सक्छौँ आतामा भनेर लेखेको छ। आतामा भनेको टाउको है। अनि दुई नम्बरमा हिताई भनेको छ। हिताई भनेको निधार भइहाल्यो। अब त्यसपछि क्रमशः 3, 4, 5 गर्दै यहाँबाट हामीले देख्न सक्छौँ। यहाँ चाहिँ मेको खान्जी पनि छ, यहाँ हेर्नु होला। मैले यो एरोले देखाइरहेको छु। र मे भनेको आँखा। अब यहाँनिर यो पहिलाको पिडिएफमा चाहिँ मेजिगारा मे सरी सरी मेगासिरा भनेको चाहिँ थिएन है, मेगासिरा भनेको चाहिँ थिएन। र अहिले चाहिँ राखेको चाहिँ आँखाभित्रको कुना, जस्तै यो कुनाहरूलाई जनाउँछ। माथि पनि मैले देखाइसकेँ। आँखाको हाम्रो चाहिँ यो परेलाको यो कुना है त यो। अनि त्यसपछि अर्को भनेको छ मेजिरी भनेको छ आँखाको छेउको कुना है। मेगासिरा भनेको आँखाको भित्री कुना, आँखाको भित्री कुना। मेजिरी भनेको आँखाको छेउको कुना भनेको यो है त। त्यसपछि यहाँ मिमी भनेको छ, मिमी भनेको कान भइहाल्यो। त्यसपछि हानाको पनि खान्जी छ, हाना भनेको नाक। अब यो हाना चाहिँ हामीले खान्जीबाटै चिन्नुपर्ने हुन्छ त। फुल पनि हाना भन्छ, अब यो मान्छेको नाकलाई पनि हाना भन्छ। अब यो खान्जी नजानेपछि त कसरी चिन्नु। त्यसपछि भनेको कुची, कुची भनेको त ठ्याक्कै चिनिन्छ, कुची मुख। कुची बिरु भनेको ओठ भयो, कुची बिरुको खान्जी पनि छ। आगो भनेको च्यापु है। यो तपाईँहरूले पिडिएफ पनि राख्नु होला। विशेष गरी म यो कम्युनिकेसनहरूमा अलिकति धेरै छलफल गर्छु, यसमा चाहिँ धेरै छलफल गर्दिनँ है, सरसर्ती भन्छु। कुची बिरु कुनै कुनै शब्दहरू चाहिँ अलिक एक्सप्लेन गर्नुपर्ने हुन्छ, त्यो कारणले मात्रै। कुची बिरु भनेको ओठ, आगो भनेको च्यापु, कुबी भनेको घाँटी, नोदो भनेको गला, वाकी भनेको काखी है। यो काखी भयो हाम्रो वाकी, वाकी। त्यसपछि भनेको उदे, उदे भनेको पाखुरा हैन, उदे भनेको हाम्रो पाखुरो भयो। त्यसपछि हिजी भनेको कुहिनो, कुहिनो। कोसी भनेको कम्मर। सबै यो खान्जीहरू इम्पोर्टेन्ट छ है, यहाँ आएपछि खान्जी नै काम लाग्छ। तेकुबी भनेको नाडी, तेनो हिरा भनेको हत्केला भयो, तेनो हिरा, तेनो उरा पनि भन्छ, तेनो उरा, तेनो हिरा है। युबी भनेको औँला भए, युबी साकी भनेको औँलाको टुप्पो भयो। र तपाईँहरूलाई अर्को कुरा पनि जोड्न चाहिहालेँ मैले, हामीले चाहिँ युबी भनेर औँला भन्छौँ, तर यो सबै औँलाहरूको नाम पनि थाहा हुनुपर्छ। बाइ the way तपाईँको नर्सिङ केयर डे सर्भिस पऱ्यो भने तपाईँहरूले चाहिँ ताइसोहरू गराउँदा, एक्सर्साइजहरू गराउँदाखेरि यो सबै कुराहरू भन्नुपर्ने हुन्छ। ओया युबी, हितोसासी युबी, मान्नाका युबी, कुसरी युबी र कोया युबी गरेर यो पाँचवटा औँलाको नाम हुन्छ है। त्यसपछि थेनोको भनेको हत्केला भइहाल्यो। आसिकुबी, आसिकुबी भनेको खुट्टाको जोड्ने, गोली गाँठो भन्छौँ हामीले। आसिकुबी, कुबीलाई चाहिँ जोड्ने नै भन्छ। त्यसपछि आसिकुबी, तेकुबी भन्यो भने चाहिँ हातको जोड्ने, खुट्टाको जोड्ने हुन्छ है त। अनि चुमासाकी भनेको खुट्टाको औँलाको टुप्पोहरू है। युबिसाकी भनेको हातको औँलाको टुप्पाहरू, चुमासाकी भन्यो भने चाहिँ खुट्टाको औँलाको टुप्पाहरू। खाटा भनेको अब खाता, खाता भनेको काँड भइहाल्यो। सेनाखा भनेको ढाड, मुने भनेको छाती, अनि देम्बु अथवा सिरी भनेको चाहिँ फिलो, पछाडिको भाग, चाक पनि भनेर भन्छ यहाँ नेपालीमा। हारा भनेको पेट, हिजा भनेको घुँडा भइहाल्यो, खाकातो भनेको कुर्कुच्चो, खाकातो होइन, कुर्कुच्चो भइहाल्यो। त्यसपछि अर्को नयाँ शब्द यहाँ छ सोकुतेई अथवा आसिनो उरा, सोकुतेई अथवा आसिनो उरा, पैतला है, पैतला। त्यसपछि खाओ इरो भनेको अनुहारको रङ, अनुहारको रङ बदलिएको छ तेरो भन्छ नि हामीले, खाओ इरो। त्यसपछि भनेको खानसोकु भनेको चाहिँ यो एकदमै मोस्ट इम्पोर्टेन्ट मिनिङ छ। खानसोकु रोग भएको भाग अथवा पक्षघात भएको भाग, नचल्ने भाग, बिरामी भएको भाग, त्यसरी बुझौँ, त्यसलाई चाहिँ खानसोकु भन्छ है। केनसोकु, सरी, खानसोकु भनेको रोग भएको भाग, केनसोकु भनेको स्वस्थ भाग है, सक्षम भाग, चल्ने राम्रो नर्मल भागलाई केनसोकु स्वास्थ्य भाग, खानसोकु भनेको चाहिँ रोग भएको भाग है। यो एकदमै इम्पोर्टेन्ट छ, यो खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ। अनि केङ्को भनेको त अब स्वास्थ्य भइहाल्यो, केङ्को। थाइचो भनेको चाहिँ यो पनि एकदमै इम्पोर्टेन्ट छ। थाइचो वा दौ देशका भनेर चाहिँ हामीले कोही खाके गर्नुपर्ने हुन्छ। थाइचो भनेको चाहिँ स्वास्थ्य स्थिति भन्ने हुन्छ, अवस्था है, स्वास्थ्यको अवस्था। अब यहाँनिर चाहिँ यो हिरागाना काताकानामा भएको भएर हिरागानामा लेखेको छैन। भाइटल साइन भनेर चाहिँ भाइटल साइनको नाम यहाँनिर यसरी लेखेको छ है त। ल, मिनिङहरू यो नै हो हाम्रो फर्स्ट डेको। यो मिनिङहरू तपाईँले नोटै गर्नुहोला। र यहाँ चाहिँ अर्को हाम्रो यो थाईको चाहिँ पोजिसनको चाहिँ केही स्टेपहरू यहाँ राखेको छ। यो चित्रहरू तपाईँलाई सोध्छ है, इक्जाममा सोध्छ यो चित्रहरू। एक नम्बरमा छ आओमुके, थान्जाई भन्छ यसलाई होइन। अब यहाँ चाहिँ खान्जीमा मात्रै लेखेको छ योकोमुके, यो चाहिँ योकोमुकी यहाँ आएर पनि एकदमै काम लाग्छ यो कुरा चाहिँ। योकोमुकी भनेपछि योकोमुकी सिते कुदासाई, तान्जाई सिते कुदासाई भन्नुपर्ने हुन्छ यहाँ चाहिँ। र यसको चाहिँ यहाँ चाहिँ यो 1 2 नम्बर छुट्याएर यहाँनिर तल युमिकातामा सबै पढ्न सक्ने उमा चाहिँ राखिदिएको छ हिरागानामा। यो पनि हेरिहालौँ हामी। 1 नम्बरको पोजिसन भनेको क्योगाई पनि भन्छ, आओमुके भन्छ यो है त। कता 1 नम्बरको यो आओमुके, र त्यसलाई चाहिँ ग्योगाई पनि भन्छ है त। अनि योकोमुकी भनेको चाहिँ यो है, तपाईँको 2 नम्बरको योकोमुकी, यसलाई चाहिँ सोकुगाई पनि भन्छ, कोल्टे परेर सुतेको पोजिसन। ग्योगाई भनेको चाहिँ टाउको माथि फर्काएर सुतेको पोजिसन, आओमुकी देश नै हाई। अनि सोकुगाई भनेको योकोमुकी। अनि अब तपाईँहरूले चाहिँ यो पिडिएफमा हेर्नु होला, पिडिएफ नभएको साथीहरूले कमेन्ट गर्नु होला है त, नभए मेल नम्बर मेल पठाए पनि हुन्छ, म पठाइदिन्छु। उचुबुसे भनेको चाहिँ फुकुगाई भन्छ यसलाई चाहिँ, टाउको तल फर्काएर पेटमा सुतेको पोजिसन भनेको चाहिँ यो पोजिसन है त, उचुबुसे। अनि त्यसपछि भनेको तपाईँको तान्जाई भनेको खुट्टा भुइँमा राखेर बेडमा बसेको पोजिसन भयो होइन, नर्मल्ली बसेको पोजिसन। अनि इजाई भनेको चाहिँ खुट्टा भुइँमा राखेर मेचमा अथवा चेयरमा बसेको पोजिसनलाई चाहिँ इजाई भन्छ होइन। त्यसपछि 6 नम्बरमा छ रिचुई, सिधा उभिएको पोजिसन रिचुई। त्यसपछि भनेको 7 नम्बरमा छ ताई, ताई इ ताई दुईवटा इ हुन्छ, त्यसलाई चाहिँ हामीले भन्दाखेरि ताई नै भन्छौँ है, ताई शरीरको पोजिसन भयो। त्यसपछि 8 नम्बरमा छ ताइयङ खान, ताइयङ खान भन्छ। ताइयङ खान भनेको चाहिँ यहाँनिर ताईको खान्जी छ अनि कौखानको खान्जी छ है, यो कौखानको खान्जी हो। ताइयङ खान भनेको चाहिँ शरीरको पोजिसन फेर्ने, दायाँ बायाँ त्यस्तो कुराहरू है त। र 9 नम्बरमा छ सिसेई, शरीरको पोजिसन, शरीरको अवस्था, सिसेई कस्तो छ, सिसे वा दौदेशका भन्यो भने चाहिँ शरीरको पोजिसन कस्तो छ, खुम्चिएको छ कि सिधा छ कि होइन, त्यो कुराहरू है त। अब यो चाहिँ मिनिङहरू भयो साथीहरू, यो चाहिँ तपाईँहरूले नोटै गरेर रट्नुपर्ने कुरा हो। यो अहिले मैले यहाँ भन्दैमा तपाईँहरूलाई कन्फर्म हुँदैन। अब हामी जान्छौँ बियोकीतिर अथवा बिरामी होइन, कस्तो कस्तो अवस्था हुन्छ। यहाँ चाहिँ 11 र 31 नम्बर राखेको छ, यो औतो र हाचुवाङको कुरा छ है त। बियोकीको बारेमा एकदमै जान्नुपर्ने हुन्छ। यहाँ बियोकीको बारेमा 1 2 3 गरेर राखेको छ, खान्जी पनि राखेको छ। अब खान्जी पनि एकदमै इम्पोर्टेन्ट छ यो। अब यहाँनिर 1 नम्बरमा छ खाइसेङ, खाइसेङ भनेको लुतो, शरीर चिलाउने, यो बुढाबुढीलाई एकदमै हुन्छ यो। त्यसपछि भनेको खाजे, रुगा, खाजे भनेको अब नर्मल तपाईँले पनि बुझ्नु भएको छ होला।
रुगा लाग्ने कुरालाई खाजे भन्छ। मलाई पनि खाजे लाग्ला जस्तो छ। 3 नम्बरमा छ तपाईँको खोकेचु आचुस्यो भनेको चाहिँ हाइपरटेन्सिभ रोग भनेछ, अथवा कोकेचु आचुस्यो भन्यो भने चाहिँ ब्लड प्रेसर हाई भएको बिरामी हैन। अनि त्यसपछि 4 नम्बरमा छ सोकुचोदोकु। सोकुचोदोकु भनेको चाहिँ फुड पोइजन, खाद्य विषाक्तता भन्छ, फुड पोइजनिङ भन्दा अझ सजिलै बुझिन्छ होला। त्यसपछि 5 नम्बरमा छ निन्चिस्यो। निन्चिस्यो भनेको त अब डिमेन्सिया, बिर्सिने रोग लागेको। त्यसपछि भनेको अनि 6 नम्बरमा रहेको छ नेचुच्योस्यो। नेचुच्योस्यो भनेको चाहिँ हिट स्ट्रोक। नेचुच्योस्यो भनेको चाहिँ हिट स्ट्रोक भनेको छ है। हिट स्ट्रोक भनेको पनि यो एकदमै मात्राको ज्वरो है। हाइएन भनेको चाहिँ निमोनिया। हाइएन भनेको चाहिँ हाइएन बियोकी भन्छ, एकदमै धेरै हुँदो रहेछ यहाँ पनि। यो हाइएन भनेको चाहिँ फोक्सो, हाई भनेको चाहिँ फोक्सो भयो, एन भनेपछि हाइएन जोडेर निमोनिया हुँदो रहेछ। त्यसपछि 8 नम्बरमा छ हाकुनाइसो। हाकुनाइसो भनेको चाहिँ मोतीबिन्दु है, हेर्ने नजर कमजोर भएको अथवा मोतीबिन्दु भनेपछि तपाईँले बुझिहाल्नुभयो। र यो बिरामीको बियोकीको बारेमा हामीले पढ्यौँ, यो चाहिँ रोगहरू भयो होइन। सामान्यतया यस्ता रोग भएका मान्छेहरू हुन्छन् सिसेचुमा। अब स्योज्यो, स्योज्यो भनेको चाहिँ के हो त? यो हामीले अब बिरामी त पढ्यो, त्यसपछि भनेको स्योज्यो पनि जान्नै पर्छ, यो खान्जी पनि जान्नै पर्छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो खान्जी। स्योज्यो भनेको चाहिँ लक्षण है। स्योज्यो भनेको चाहिँ लक्षण, कस्तो बिरामीको कस्तो खालको लक्षण हुन्छ भन्ने खालको कुराहरू है। यहाँनिर यो मिकातामा हामी फेरि यसलाई सरसर्ती हेरिहालौँ। त्यसपछि तल खाइवाहरूमा फेरि यो मिनिङहरू सबै दोहोरिने हुन्छ है। आरुरुगी भनेको छ 9 नम्बरमा है। आरुरुगी हेर्नु होला, एलर्जी भइहाल्यो, यो चाहिँ चिलाउने होइन। अनि त्यसपछि इताई, अब दुख्नु, यो खान्जी एकदमै इम्पोर्टेन्ट छ। अब यहाँ जहाँ पनि इताई इताई लेखा हुन्छ, इताई भनेको दुख्नु भइहाल्यो। त्यसपछि औतो भनेको बान्ता गर्नु होइन, यो पनि एकदमै इम्पोर्टेन्ट छ, औतो बान्ता गर्नु। खातामा हि भनेको चाहिँ हेमिप्लेजिया अथवा शरीरको एकपट्टि पक्षघात भएको, खातामा हि भन्छ है। खातामा हि भनेको चाहिँ खान्सोकु र केन्सोकु भनेर अघि हामीले पढ्यौँ, त्यस्तै यसको चाहिँ खातामा हि भनेको चाहिँ पक्षघात भइसकेर नचल्ने अवस्थामा भएको है, शरीरको एकपट्टि पक्षघात भनेको त्यही अब प्रेसरले हानेर हात नचल्ने भयो भन्छ नि हाम्रो नेपालमा, ठ्याक्कै त्यही हो खातामा हि भनेको चाहिँ। खायुई भनेको चाहिँ चिलाउनु, खायुई, यसको खान्जी चाहिँ लेखेको छैन। त्यसपछि किजु भनेको चाहिँ, किजु भनेको एकदमै तपाईँहरूले माइन्डमा राख्नु होला। किजु भनेको चाहिँ घाउ है, घाउ चोट एकदमै धेरै हुन्छ यो। अब प्रायः यो जौसकु भनेको चाहिँ सुतिराखेर अथवा तोकुजुरे पनि भन्छ त्यसलाई, बेडसोर भएर चाहिँ घाउहरू बनेको हुन्छ, त्यसलाई चाहिँ किजु भनिन्छ। अथवा भनौँ सामान्यतया लागेको घाउलाई पनि किजु नै भनिन्छ है, घाउ चोट भनेर बुझिन्छ किजु, यहाँनिर देख्न सक्नुहुन्छ है। अनि खुरुसी भनेको चाहिँ शारीरिक रूपमा गाह्रो हुनु है। खुरुसी भनेको चाहिँ अलिकति ब्याड फिल हुनु हुन्छ नि, ओ मलाई के भयो टाइपको क्या, खुरुसी भयो यार, अलि भनौँ न नर्मल छैन अवस्था, केही न केही खवारी भयो भन्ने खालको कुरुसी भयो। गेरी भनेको चाहिँ पखाला, अब यो पनि एकदम इम्पोर्टेन्ट छ, गेरी पखाला लाग्नु होइन। त्यसपछि भनेको कौशकु भनेको कन्ट्र्याक्चर। कौशकु भनेको कन्ट्र्याक्चर भनेको चाहिँ कस्तो हो भने यो कौशिकु भनेको चाहिँ जस्तै कसैको जन्मजातै हातहरू बाङ्गे हुन्छ, कसैको चाहिँ अपाङ्ग टाइपको हुन्छ नि, त्यसलाई चाहिँ कौशिकु भन्छ क्या है। जस्तै कसैको खुट्टा बाङ्गे, कसैको हात बाङ्गे अथवा कसैको केही न केही अङ्गभङ्ग भएको भन्ने खालको कुराहरू यसले इमी दिन्छ है त, कौशिकु भन्ने कन्ट्र्याक्चर। त्यसपछि भनेको कोसेत्सु भनेको चाहिँ हड्डी फ्र्याक्चर हुनु, कोही मान्छे लड्यो है, कोरोन्दा भयो, त्यसपछि चाहिँ कोसेत्सु हड्डीहरू फ्र्याक्चर हुनु। अर्को 19 नम्बरमा रहेको छ सिबिरेरु। सिबिरेरु भनेको निदाउनु, चेतना शून्य हुनु। सिबिरेरु भनेको चाहिँ बिहोस जस्तै है। सिबिरेरु भनेको चाहिँ चेतना शून्य हुनु, बिहोसै हुनु भनेर बुझौँ। सुकेचु भनेको चाहिँ, सुकेचु भनेको चाहिँ कुनै पनि ठाउँबाट रगत निस्किनु है। यो खेचु भनेको चाहिँ रगत भयो, यो चाहिँ सुकेचु भन्छ। यो खान्जी हेऱ्यौँ भने अझ सजिलै बुझिन्छ हामीले। 20 नम्बरमा हेर्नु होला, यो देमासको खान्जी भयो अनि यो रगतको खान्जी भयो, रगत निस्किएको, त्यसरी बुझ्नु है। देमास भनेको निस्कनु र रगत खाएपछि रगत निस्कनु भयो है त।
सोजो भनेको चाहिँ लक्षणहरू, यो हामीले माथि यही विषयमै पढिरहेको छौँ। सोजो भनेको चाहिँ लक्षणहरू। जोक्सो भनेको चाहिँ बेडसोर, जसको चाहिँ शरीरहरू नचल्ने अवस्थामा पुग्छ, ती मान्छेहरू सुतेको सुते गर्नुपर्ने अवस्था हुन्छ, तर उनीहरू जीवितै हुन्छन्, बोल्न पनि सक्दैनन्। कोही मान्छे बोल्ने नै हुन्छन् तर शरीर नचलेको कारणले चाहिँ बेडमा परिरहने अवस्थालाई चाहिँ हामीले चाहिँ जोक्सो भनेर भन्न सकिन्छ। त्यसपछि भनेको सेकी, खोकी लाग्नु, यसलाई चाहिँ एकदमै अब नर्मल कुरा हो तर पनि यो एकदमै युजफुल छ, बारम्बार भइरहने कुरा है त। अनि दासुई भनेको चाहिँ शरीरमा पानीको मात्रा कम हुनु, दासुई है, दासुई भनेको चाहिँ पानीको मात्रा कम हुनु। हाकी के भनेको चाहिँ वाक वाक गर्दाखेरि हामी भोमिट गर्दा वाक वाक गर्छौँ, त्यो कुरालाई चाहिँ हाकी के भन्छ, हाकी के। हाचुनेचु भनेको चाहिँ ज्वरो है, हाचुनेचु भनेको चाहिँ ज्वरो भइहाल्यो। हाक्खान भनेको चाहिँ पसिना आउनु, हाक्खान भनेको चाहिँ पसिना आउनु। हारेरु भनेको चाहिँ सुनिनु, कुनै पनि शरीर हात खुट्टा चाहिँ सुनिनु अवस्थालाई चाहिँ हारेरु भन्छ है। आसीगा हारेरु, थेगा हारेरु होइन। बेम्पी भनेको चाहिँ कब्जियत, कब्जियत भनेको त तपाईँहरूलाई थाहा छ होला, त्यही पनि मैले भनिहालेँ। बेम्पी भनेको चाहिँ अब 2-4 दिनसम्म चाहिँ दिशा नआउनु अथवा चाहिँ हाम्रो शरीरले त्यो पाचन प्रणाली बिग्रेर चाहिँ हाम्रो शरीरले टाइम टु टाइम शरीरको फोहोर पदार्थलाई बाहिर निकाल्न नसक्नु होइन, दिशा चाहिँ जम्मा भएर बस्नु मोटो आन्द्रामा, त्यसलाई चाहिँ बेम्पी भन्छ, कब्जियत। अर्को रहेको छ 30 नम्बरमा हेर्नु होला है, यो 30 नम्बरमा होस्सा भनेको छ है, होस्सा, होस्सा भनेको चाहिँ घात अथवा अट्याक, होस्सा भनेको छ घात, पछि के भन्छ कुनै पनि कुरा एक्कासी हुनु होइन। त्यसपछि चाहिँ हाचखान भनेको चाहिँ पसिना आउने, यो चाहिँ अघि माथि पनि पढिसक्यौँ हामीले। योकुमुकी भनेको चाहिँ अब योकुमु, सरी मुकु होइन, योकुमु है, योकुमु भनेको चाहिँ यो चाहिँ फुल्नु, टुटुल्का उठ्नु भन्छ नि हाम्रोमा, कहीँ पानी भरेर हुन्छ कि अथवा चाहिँ केही कारणले हुन्छ कि, योकुमु भनेर चाहिँ फुल्नु, कुनै पनि शरीरको भाग फुल्नु है। मेमाई भनेको चाहिँ रिङ्गाटा लाग्नु, चक्कर लाग्नु। र यो यिनीहरू चाहिँ अब मैले सरसर्ती एक्सप्लेन सहित भने, त्यो गर्दा अलिक टाइम लाग्यो। तपाईँहरूले चाहिँ फेरि नोट गरेर यसको चाहिँ नेपाली अर्थमा चाहिँ एकदमै तपाईँले कण्ठ गर्नुपर्छ, यति भन्दैमा कण्ठ चाहिँ हुँदैन है। र अर्को मिनिङ रहेको छ एक ठाउँबाट अर्को ठाउँमा जाने नर्सिङ केयरकै मिनिङ छ। यो त अब तपाईँले सबसे पहिला जान्नुपर्ने होला सायद यो इमी। र हामी यसलाई पनि सरसर्ती पढ्छौँ र हामी चाहिँ खाइबातिर जान्छौँ। आधी घन्टाको यो भिडियो हुनेछ है। इजो भनेको छ अब इजो, इजो भनेको चाहिँ बेडबाट व्हिलचेयर वा व्हिलचेयरबाट बेडमा सार्ने। अब कोही मान्छेले कुर्सी युज गरेर बस्छ भने त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, इजो गर्नु पर्यो होइन। इजो भनेको अब उसलाई चाहिँ चेयरबाट बेडमा राख्नु पर्यो, बेडबाट चेयरमा राख्नु पर्यो होइन, त्यसलाई चाहिँ इजो भन्न सकिन्छ भन्ने हो होइन, सकिन्छ भन्दैन। मेरो बोल्ने शैली अलि त्यस्तो छ, फेरि यसलाई चाहिँ उ गर्नु होला। र यो खान्जी पनि एकदमै एकदमै उ छ, इम्पोर्टेन्ट छ, आफूले चाहिँ विचार गर्नु होला, पढ्नु होला है। इदौ भनेको चाहिँ एक ठाउँबाट अर्को ठाउँमा जाने, इदौ है। इदौ भनेको जस्तै अब कोठाबाट फ्लोरतिर खाना खाने ठाउँसम्म है आउने, दाइ तोक्रोसम्म आउने कुरा भयो, अथवा त्यहाँबाट फेरि हामीले पुर्याएर रुमसम्म लाने कुरालाई चाहिँ इदौ भनिन्छ है, एक ठाउँबाट अर्को ठाउँमा जाने कुरालाई। इदौ योरी फुतो भनेको छ, युदौ रिफुतो है। युदौ रिफुतो भनेको चाहिँ अब कसैलाई चाहिँ हिँड्न नसक्ने मान्छे छ भने लिफ्टमा चढाएर पनि त्यो युदो गराउनु पर्ने हुन्छ कि, एक ठाउँबाट अर्को ठाउँ लानुपर्ने हुन्छ, त्यसलाई चाहिँ युदो रिफुतो भनिन्छ। यहाँ अहिले तल चित्र पनि छ, त्यो हेरौँला है। त्यसपछि भनेको ओकी आगारु भनेको, ओकी आगारु भनेको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ 4 नम्बरमा बसेको वा सुतेको अवस्थाबाट उठ्नु, ओकी आगारु, ओकीमास भनेको उठ्नु, आगारु भनेको चाहिँ माथि र सागारु भनेको तल, भनेको चाहिँ ओकी आगारु भयो है। बुरेकी हो खाकेरू, अब यो बुरेकी भनेको चाहिँ यो ब्रेक है, ब्रेक यो चाहिँ खाकेरू भनेको चाहिँ लगाउनु भयो है। त्यसपछि गास्यो भनेको चाहिँ सुत्नु है, यो चाहिँ नर्मल सुत्नु भयो गास्यो भनेको। अनि यहाँनिर 7 नम्बरमा कुरुमा इसु देख्न सक्नुहुन्छ। कुरुमा इसु भनेको चाहिँ व्हिल चेयर है, इसु भनेको कुर्सी भयो भने कुरुमा इसु भन्यो भने त्यो टायर भएको भएर त्यसलाई कुरुमा इसु भनेर व्हिल चेयर भन्ने हो। कोही खाके भनेको चाहिँ बोलाएर कुरा गर्नु, कोही भनेको आवाज, खाके भनेको अब खाकेरू भनेको कुनै पनि कुरालाई दिनु जस्तो हुन्छ, आवाज दिनु है, कोही खाके गर्नु भनेर बुझियो। सासाहरू भनेको चाहिँ आड दिनु, आड लगाउनु भन्छ कसैले चाहिँ, अब यसरी आड लगाउनु, कुनै कुरामा आड लगाउनुले चाहिँ सासाहरू भन्ने हुन्छ है, सहायता दिनु है, त्यस्तो कुरा है त।
यो सिरुबाका भनेको छ। यो सिरुबाका भनेको सिल्भर कार भनिन्छ। यो सिरुबाका भनेको चाहिँ के हो भने सिरुबाका भनेको चाहिँ अब बुढाबुढीले यसरी समातेर हिँड्न पनि मिल्ने व्हिलचेयर जस्तो अहिले चित्र छ त्यो देखाउँला म। र त्यसमा चाहिँ कहीँ अब त्यस्तो समस्या पऱ्यो बस्न पनि मिल्छ, त्यो भएर चाहिँ यसलाई चाहिँ सिरुबाका भनेको छ। यहाँ चाहिँ कौरेसिया योतेओकु कुरुमा पनि भनेको रहेछ, वृद्ध वृद्धाको व्हिल बारो भनेर रहेछ है त। कौरेसिया भनेको यो बुढाबुढी है, कौरेसिया यो त्यो योते ओसी गुरुमा भन्दो रहेछ, कुरुमा होइन गुरुमा है। यसलाई चाहिँ हामीले विशेष गरी यो सिरुबाका भनेरै बुझिया हुन्छ यहाँ नर्मल्ली है। त्यसपछि सुबेरु भनेको चाहिँ चिप्लनु, कहीँ पनि चिप्लनु।
त्यसपछि 12 नम्बरमा देख्न सक्नुहुन्छ सोराइदिङको सितो है। सोराइदिङको सितो भनेको चाहिँ बेडबाट अर्को सिटमा राख्दाखेरि मानिसहरूलाई स्लाइड गरेर यसरी सर्काएर राख्ने कुरालाई चाहिँ स्लाइडिङको सितो भनेर चाहिँ भन्छ। अब त्यो निहोङ्गो इङ्ग्लिसमा चाहिँ सुराइदिङको सितो भएको हो है त।
सितो है। त्यसपछि नेक्स्ट रहेको छ चुए। चुए भनेको लट्ठी। त्यसपछि भनेको तपाईँको चुकु भनेको छ। चुकु भनेको पनि चुए हो, चुकु भनेको चाहिँ लट्ठी टेक्नु है, चुकु भन्छ लट्ठी टेक्नुलाई, चुए हो चुकु भनेको चाहिँ लट्ठी टेक्नु। त्यसपछि 15 नम्बरमा छ चुक्का मारु भनेको चाहिँ समात्नु, चुक्काइमा युज गर्नु अथवा चुक्का मारु भन्यो भने चाहिँ समात्नु भन्ने अर्थ हुन्छ। 15 नम्बरमा हेर्नु होला है त। अनि त्यसपछि 16 नम्बरमा रहेको छ तेसुरी ह्यान्डल है। तेसुरी कुनै पनि समात्ने ठाउँ हुन्छ, त्यसलाई चाहिँ तेसुरी भन्छ है त। तेसुरी, तेसुरी। निगिरु भनेको चाहिँ, निगिरु भनेको पनि समात्नु नै हुन्छ है, निगिरु। त्यसपछि चाहिँ यहाँ नेगाएरी भनेको चाहिँ कोल्टे फेर्नु, नेगाएरी नेमासकै खान्जी छ, 18 नम्बरमा हेर्नु होला। नेगाएरी भनेको यिनी चाहिँ अलिअलि नयाँ मिनिङ छ है, तपाईँले याद गर्नुभयो कि भएन। कोल्टे फेर्नु। हाकुज्यो भनेको चाहिँ सेतो लट्ठी। यो हाकुज्यो भनेको चाहिँ के हो भने सेतो लट्ठी दृष्टिविहीनहरूले युज गर्ने हुन्छ नि, यसो टकटक गरेर, त्यसलाई चाहिँ हाकुज्यो भन्छ है त, हाकुज्यो। बुरेकी भनेको अब ब्रेक भइहाल्यो। होकोकी भनेको चाहिँ वाकर भइहाल्यो। त्यो होकोकी भनेको चाहिँ अलिक अग्लो हुन्छ, जसलाई चाहिँ हामीले यो चाहिँ के भन्छ उदेले चाहिँ आड दिएर सासाहरू गरेर चाहिँ चुकाहरू हुन्छ है त, त्यो होकोकी भन्छ त्यसलाई। अब 22 नम्बरमा छ माए खागामी भनेको चाहिँ झुक्नु। माए खागामी भनेको चाहिँ यसरी अगाडि झुक्ने कुरालाई चाहिँ माए हो खागामी भन्यो भने चाहिँ माए झुक्ने भयो है त, अगाडि झुक्ने भयो। अब तपाईँले 23 नम्बरमा चाहिँ देख्न सक्नुहुन्छ योदो कतै लिएर जाने, हामीले यो माथि पनि पढिसक्यौँ। अब भनेको अर्को भनेको युखा भनेको भुइँ भइहाल्यो, भुइँ युखा, यो पनि हामीले बुझ्नुपर्ने हुन्छ। अर्को भनेको रिस्यो भनेको चाहिँ उठ्नु है, रिस्यो भनेको चाहिँ सुतेको अवस्थाबाट उठ्नु, रिस्यो। अब यहाँनिर अघिको हामीले चाहिँ यो चित्रहरू यहाँनिर देख्न सक्छौँ। खाइगो सेक्कु भनेको चाहिँ नर्सिङ वर्कर, जति पनि हामी नेपालबाट नर्सिङ केयरमा काम गर्न आउँछौँ उहाँहरूलाई चाहिँ हामीलाई चाहिँ खाइगो सेक्कु भनेर भनिन्छ, नर्सिङ केयर वर्कर भनेर भनिन्छ है त। अब यहाँनिर तपाईँहरूले खाइगो सेक्कुलाई पनि देख्न सक्नुहुन्छ, म यो एक्सप्लेन गर्छु। अघि हामीले माथि पढेका थियौँ, यो चाहिँ 3 नम्बरमा छ रिफुतो होइन, यो योदो रिफुतो भनेर हामीले यहाँ कसैलाई एक ठाउँबाट अर्को ठाउँ जाँदाखेरि युज गर्ने लिफ्ट भनेर देखेको थियौँ, पढेको थियौँ, त्यो कुरा भयो। 10 नम्बरमा देख्नुहुन्छ सिरुबाका भनेको चाहिँ यो बुढाबुढीले समातेर हिँड्न पनि मिल्यो, थकाइ लाग्यो भने यहाँ बस्न पनि मिल्यो है। अनि यहाँ भनेको छ सुडाइदिङगु सितो, सुडाइदिङगु सितो भनेको छ। यो चाहिँ स्लाइडिङ सिट भनेको यो खाइगो सेकुको अगाडिपट्टि छ, यसलाई चाहिँ स्लाइडिङगु सितो भनेर भने है त। अनि 19 नम्बरमा चाहिँ यो दृष्टिविहीनले हाकुज्यो है, हाकुज्यो हाकुज्यो भनेर चाहिँ युज गर्ने लट्ठी भयो, यो दृष्टिविहीनहरूले युज गर्ने लट्ठी है त, हाकुज्यो। ल यो हामीले पढिसकेको कुरा भयो है। अब मोस्ट इम्पोर्टेन्ट चाहिँ हामीलाई इक्जाममा आउने कुरा भनेको यो छ क्या होइन। यस्तो खाइबाहरू पढेर हामीले चाहिँ खाइबामा भन्न खोजेको कुराहरूको उत्तर दिनुपर्ने हुन्छ। ल आज यति मिनिङ पढ्यो र यो एउटा खाइबा भ्याउँ र यसको उत्तर पनि हेरौँ, त्यसपछि भनेको चाहिँ अर्को नेक्स्ट भिडियोमा गरौँला। ल अब खाइबा सुरु गरौँ, म खाइबा पढेर तपाईँलाई बुझाउने कोसिस गर्छु है त। प्रश्न कुराकानी तथा भन्ने कुराहरू भनेको चाहिँ यो यहाँ आएर नि काम लाग्छ है त। खाइको सेक्कु भनेको को भयो त? हामी वर्कर भयौँ। अनि यो सातो सान भनेको चाहिँ को भयो त? युजर अथवा रेउसासामा भनेर भनिन्छ, जुन उनीहरूलाई चाहिँ हामीले चाहिँ खाइगोको भनौँ न खाइगो भनेको सेवा गर्नुपर्ने हुन्छ। ल हामी चाहिँ खाइगो सेकुको कुराबाट स्टार्ट गरौँ। यहाँनिर देख्न सक्नुहुन्छ सातो सान थाइचो वा धौ देशका, हामीले यसरी नै भन्नुपर्ने हुन्छ। सातो सान थाइचो वा धौ देशका भन्छ। अनि सातो सानले भन्यो वारुकु नाइ देश, नराम्रो केही छैन भने है त। त्यसपछि खाइगो सेकुले भन्छ खोरेकारा आरुकु रेन्स्यो सिमास्योका भन्छ होइन। अहिलेबाट चाहिँ हिँड्ने प्र्याक्टिस, रेन्स्यो भनेको चाहिँ अभ्यास, हिँड्ने अभ्यास सिमास्योका, यो सिमास्योका भनेको चाहिँ अलिकति हम्बल फर्ममा रिक्वेस्ट गरेको होइन त, प्रश्न गरेको, रिक्वेस्ट गरेको। खोरेकारा आरुकु रेन्स्यो सिमास्योका भनेको छ। अहिले चाहिँ एकछिन हिँड्ने अभ्यास गरौँ कि भनेर चाहिँ भन्यो। सातो सानले सो देश नै भन्यो, अँ है गरे भए त राम्रै हुने हो भन्ने खालको यसले चाहिँ इमी दिन्छ। सो देश नै भन्यो। खाइको सेकुले भन्छ चुयो चुकाइमास्का भने होइन, लट्ठी युज गर्नुहुन्छ भने होइन त, चुयो चुकाइमास्का भन्यो। सातो सानले इए ख्यो वा तेसुरी नि चुकामाते आरुइते मिमास भने है त। यहाँ सातो सानले के भन्यो त, होइन आज चाहिँ ख्यो वा आज चाहिँ तेसुरी नि भनेको ह्यान्डल होइन, अघि हामीले पढाएको थियौँ समात्ने ह्यान्डल, तेसुरी नि चुकामाते समातेर अथवा युज गरेर आरुइते मिमास भनेको हिँडेर हेर्छु, आज चाहिँ होइन लट्ठी प्रयोग गर्दिनँ, चुए के भन्छ तेसुरी समातेर हिँडेर हेर्छु भन्ने कुरा गर्यो। त्यसपछि खाइको सेकुले के भन्छ वकारिमास्ता इमा चुए ओ मोत्ते किमास्कारा चुए नि, सरी यहाँ चाहिँ खाइको सिक्कोले भन्छ वकारिमास्ता इमा चुए ओ मोत्ते किमास्कारा है, अहिले चाहिँ लट्ठी समातेर गइरहेको भएर इसुनी स्वाते ओमाची कुदासाई ने भन्यो। के भन्यो त वकारिमास्ता इमा चुए ओ मोत्ते किमास्कारा इसुनी स्वाते ओमाची कुदासाई ने भन्यो। अब यो चाहिँ अब तपाईँको तेसुरीसम्म जानको लागि त चुए युज गर्नु पऱ्यो नि त, त्यो भएर चुए लिएर आउँछु, त्यतिखेरसम्म चाहिँ त यो इस्युमा पर्खेर बस है भने, तपाईँ चाहिँ यो इस्युमा पर्खेर बस्नुहोस् है भन्ने कुरा भयो है त। अब यो कुराकानी तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन? अब हामीले चाहिँ यहाँ यो चारवटा मध्ये एउटा एन्सर छान्नुपर्ने हुन्छ। मन्दाइमा चाहिँ खाइवानो नायोदे कुराकानीको अनुसार तदासी मोनो हो एरान्ते कुदासाई भन्यो है नि त। मन्दाइमा चाहिँ खाइवानो नायोदे तदाई मोनो है तदासी मोनो हो एरान्ते कुदासाई भन्यो है। यो अब जापानिज हो, कहिलेकाहीँ पढ्दा मिस्टेक हुन्छ, फेरि त्यो कुरालाई माइन्ड नगर्नु होला है त। 1 2 3 4 मध्ये अब हामी यहाँ एन्सर हेरौँ है त। सातो सान वा थाइचो गा थोतेमो योइ नो दे आरुकु रेन्स्यो सिमास, यो हो कि एन्सर? 2 नम्बरमा छ सातो सान वा चुए दे आरुकु रेन्स्यो सिमास, यो हो त? यो त होइन, उसले चाहिँ तेसुरी समातेर हिँड्छु भनेको छ। सातो सान वा तेसुरी नि चुकामाते आरुकु रेन्स्यो सिमास, यो हुनसक्छ है 3 नम्बरको। सातो सान वा तेसुरी नि चुकामाते आरुकु रेन्स्यो सिमास, यो नि हुनसक्छ। पहिला सबै हेरौँ। 4 नम्बरमा छ सातो सान वा तेसुरी नि चुकामाते माचिमास। ल तपाईँहरूले एन्सर चाहिँ कमेन्टमा लेख्नु होला, म चाहिँ तपाईँहरूको कमेन्ट हेरेर यो रिप्लाई दिन्छु। यो एन्सर चाहिँ तपाईँहरूले कमेन्टमा लेख्नुपर्ने हुन्छ है त। यसको सही एन्सर कुन होला त अहिलेको खाइबा अनुसार? मैले नेपालीमा पनि एक्सप्लेन गरेँ। अब एन्सरमा चाहिँ सातो सान वा थाइचो गा थोतेमो योइ नो दे आरुकु रेन्स्यो सिमास भन्यो। अब सातो सान वा चुए दे आरुकु रेन्स्यो सिमास भन्यो, यो त होइन 2 नम्बरको। सातो सान वा तेसुरी चुकामाते आरुकु रेन्स्यो सिमास, सातो सान वा तेसुरी चुकामाते आरुकु रेन्स्यो सिमास। अब यो 2 नम्बरको हुँदै होइन, 3 1 3 4 मध्ये कुन चाहिँ एन्सर सही हो त तपाईँहरूले कमेन्ट गर्नु होला, राइट? र हाम्रो नेक्स्ट क्लासमा चाहिँ खाइबा निबाट हामीले सुरु गर्नेछौँ र फेरि हामीले मिनिङहरू पढेर यसरी नै अगाडि बढ्नेछौँ। र म साथीहरूलाई के भन्न चाहन्छु भने अब यो चाहिँ हाम्रो फर्स्ट क्लास भयो र यो चाहिँ विशेष गरी इक्जाम फोकस पनि छ र मैले चाहिँ यो अपडेटेड भर्जन भएको कारणले चाहिँ क्लास बनाएँ। भनौँ न एउटा कुरा यहाँ गरेँ, केही मेरो पनि मिस्टेक भएको छ भने तपाईँहरूले यसलाई चाहिँ सुधार्नको लागि केही कमेन्टहरू गर्नुहोला। बाँकी कुरा भनेको मैले अरू अरू है मसँग धेरै मेटेरियल छ, म आएको झन्डै 2 वर्ष जति पनि भयो र त्यो कारणले गर्दाखेरि चाहिँ मैले केही आफूले जानेको कुराहरू तपाईँहरूलाई अरू अरू क्लासमा पनि सेयर गर्नेछु। च्यानललाई सब्सक्राइब, लाइक गर्नुहोला र लास्टसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्दै अर्को भिडियोमा भेटौँला। त्यति सबको लागि thank you so much. Jay Nepal, bye bye, नमस्ते, टेक केयर।